तपाईले आफ्नो जिन्दगीमा केही कुरा पाउन चाहनुहुन्छ, केही कुरा समक्ष पुग्न चाहनुहुन्छ, आफ्नो गोल अचिभ गर्न चाहनुहुन्छ, अहिलेको जीवन स्टाइललाई परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईँ आज एउटा मात्रै चिज बदल्नुपर्छ। तपाईले एउटा चिज बदल्नै पर्छ। तपाईको सम्पूर्ण जीवन लाइफस्टाइल नै बदलिन्छ एउटा चिज बदल्नुभयो भने। त्यो बदल्नुपर्ने चिज हो तपाईको विचार। एउटा पुरानो कथा हो है, एक जमानाको कुरा हो। एउटा मान्छेले माटोको भाँडो बनाउने मान्छेले, व्यक्तिले त्यो माटो मुछेर केही बनाउँदै थियो। उसको हातभरि माटो लतपतिएको थियो। ऊ केही भाँडा वा माटोको केही भाँडा बनाउने त्यो भाँडाको आकार दिँदै थियो। उसले त्यो भाँडाको आकार दिँदै गर्दाखेरि उसको श्रीमती आएर आफ्नो श्रीमानलाई सोधिन्, तपाईँ यो के बनाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? श्रीमानले जवाब दियो, मैले यो चिलम बनाउँदैछु। चिलम भन्ने त थाहा नै होला नि तपाईँहरूलाई। चिलमलाई चाहिँ नेपालीमा सुल्पा भन्ने गरिन्छ है। चिलम भनेको बुबा बाजेहरूले हाम्रो तम्बाकु पिउनुहुन्थ्यो नि, तम्बाकु पिउने सुल्पा, त्यसलाई नै चिलम भन्ने गरिन्छ है। उसले भन्यो, म चिलम बनाउँदैछु, चिलम बनाउँदैछु, यो बहुत बिक्छ, खुब बिक्छ बजारमा। त्यति भनेर त्यो सुनिसकेपछि उसको श्रीमतीले भन्यो, कि गर्मीको मौसम आउँदैछ, तपाईँ घैँटो किन बनाउनुहुन्न? गर्मीको मौसम आउँदैछ, घैँटो किन बनाउनुहुन्न? घैँटो पनि त बहुत बिक्नेछ, सबैलाई चिसो पानी चाहिन्छ, जस कारणले माटाको घैँटोमा पानी राखेर पिउने गर्छन् सबले, घैँटोको माग बढ्छ नि त अब गर्मीमा भनेछ। यति भनेर श्रीमती गइछन् र श्रीमानले सोचेछ, हुन पनि त सही पनि त हो, अब घैँटो बनाउनु पर्यो, घैँटो बिक्छ, घैँटो बनाउनु पर्यो भनेछ। त्यति भनेपछि त्यो चिलम बनाउन लागेको चिलम नबनाएर घैँटोको आकार दिनको लागि त्यो माटोलाई फेरि मुछेर, हातमा पुरा माटो लतपतिएको माटो थियो, त्यो माटोलाई पुनः मुछेर घैँटोको आकार दिने बेला त्यो घैँटोको आकार दिँदाखेरि माटोबाट आवाज आएछ क्या, होइन यो के गर्दै हुनुहुन्छ, के बनाउँदै हुनुहुन्छ? अघि त मलाई चिलम बनाउँदै हुनुहुन्थ्यो, अहिले फेरि पुनः के बनाउँदै हुनुहुन्छ? त्यति सुनिसकेपछि त्यो मान्छेले भन्यो, म अब घैँटो बनाउँदैछु, मेरो विचार बदलियो, अघि म चिलम बनाउँदै थिएँ, अब मेरो विचार बदलियो, जस कारण म अब घैँटो बनाउँछु। यति सुनिसकेपछि माटाले एकदम नम्र स्वरमा एकदम इमोसनल टाइपले भन्यो, तपाईँको त मात्र विचार बदलियो, तपाईँको विचारले गर्दा मेरो त पुरा सारा जिन्दगी नै बदलियो, मेरो त पुरा जिन्दगी नै बदलियो। पहिला चिलम बन्न लागेको थिएँ, चिलम बनेर आफू त जल्थेँ, संसारलाई पनि जलाउँथेँ, अब घैँटो बनेर आफू त गर्मीमा शीतलो ठाउँमा बस्छु र सबैलाई चिसो पानी पनि पिलाउँछु। तपाईँको विचारले गर्दा मेरो जिन्दगी नै बदलियो। यस्तै हो, यदि तपाईँले पनि आफ्नो विचार बदल्नुभयो भने तपाईँको लाइफस्टाइल चेन्ज हुनेछ, जिन्दगी नै बदलिनेछ। कुराहरू त ससानै हुन्छन्, विचारहरू ससानै हुन्छन्, तर तिनीहरूको जे असर हुन्छ नि त्यो असर कहिलेकाहीँ भयङ्कर भइदिन सक्छ। त्यसैले ससानो कुरालाई, ससानो सोचलाई पनि राम्रोसँग विश्लेषण गरेर तपाईँले तिनीहरूलाई अघि बढ्नुभयो भने, विश्लेषण गरेर तिनीहरूमध्ये काम गर्नुभयो भने तपाईँ अवश्य अघि बढ्नुहुनेछ। यदि तपाईँले आज आफ्नो सोच र विचारलाई बदल्नु भएन भने याद राख्नुहोस्, तपाईँलाई तपाईँ स्वयं बाहेक अरू कसैले पनि बदल्न सक्दैन।